दर्शकवृन्द, टेक्नो टंक युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको यो भिडियोमा पनि, यो श्रृङ्खलामा पनि आज म यहाँहरूलाई फरेस्ट्री सेक्टरमा प्रयोग हुने बायोमेट्रिक्सका केही फर्मुलाहरूको विषयमा जानकारी गराउन चाहन्छु। फरेस्ट्रीमा वन विज्ञानमा वन मापन अन्तर्गत रहेर अथवा वन सर्वेक्षण अन्तर्गत रहेर वन स्रोत मापन, त्यसपछि वनको सिमाना मापन लाई लिएर चाहिँ यो फरेस्ट मेन्सुरेसन, त्यसपछि फरेस्ट सर्वेका थुप्रै सूत्रहरू हामी प्रयोग गर्छौँ र त्यसमध्ये केही सूत्र आज म यहाँहरू समक्ष छलफल गर्न चाहन्छु। फरेस्ट्रीमा केही चाहिँ फन्डामेन्टल क्वान्टिटीहरू छन्, केही चाहिँ डिराइभ्ड क्वान्टिटीहरू छन्, फन्डामेन्टल युनिट, डिराइभ्ड युनिटहरू छन्। जस्तो डायमिटर हैन, डायमिटर भन्छ हैन। डायमिटर भनेको व्यास, डायमिटर व्यास भनेको चाहिँ रुख त प्रायः जसो मोरलेस यो सर्कुलर हुन्छ। एउटा रुखलाई चाहिँ यसरी हामीले चाहिँ यसरी क्रस सेक्सन गरेर हेर्ने हो भने यो जुन यो क्रस सेक्सन चाहिँ यसको टक्कर, जुन यो टक्करहरू छ, यो टक्करमा चाहिँ जस्तै लगभग लगभग यो के हुन्छ त सर्कुलर टाइपको हुन्छ हैन। सर्कुलर टाइपको हुँदाखेरि यो डायमिटर भनेको मैले तपाईँहरूलाई डायमिटर के केमा युज हुन्छ भने रुखको बेसल एरिया निकाल्नलाई, रुखले पृथ्वीमा जमिनमा कति एरिया ओगटेको छ, रुखले चाहिँ ब्रेस्ट हाइटमा जमिन कति ओगटेको छ, यसले जमिनको कति एरिया त्यहाँ अकुपाई गरेको छ भन्ने कुरा थाहा पाउनलाई जुन बेसल एरिया निकाल्छौँ, बेसल एरियामा पनि यो डायमिटर युज हुन्छ। अनि त्यसपछि रुखको बेसल एरिया निकाल्न डायमिटर युज भयो भन्नु मतलब रुखको चाहिँ जुन भोल्युम हुन्छ, काठको मात्रा, क्वान्टिटी अफ टिम्बर, त्यो निकाल्नको लागि पनि यो डायमिटर भन्ने क्वान्टिटी युज हुन्छ। अर्को कुरो रुखको जुन सर्कुलर सेप हुन्छ नि, यो सर्कुलर सेपको वरिपरि यसलाई के भन्छ त, यसलाई पेरिमिटर भन्छ। पी माने पेरिमिटर हुन्छ हैन, पेरिमिटर भन्छ यसलाई। यो पेरिमिटर निकाल्न पनि यो डायमिटरको कन्सेप्ट युज हुन्छ हैन। अनि यो डायमिटर अर्को केमा पनि युज हुन्छ भनेदेखि लोकल भोल्युम टेबलमा डायमिटरको आधारमा कुन प्रजातिको कति डायमिटर भएको रुखको भोल्युम कति हुन्छ भनेर local volume table, local volume table भनेको एउटा युनिटको मात्रै आधारमा, डायमिटरको आधारमा मात्रै बनाएको भोल्युम टेबललाई लोकल भोल्युम टेबल भन्छ। त्यो भोल्युम टेबलमा पनि यो इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा युज भएको हुन्छ यो डायमिटर। त्यसैले गर्दाखेरि अनि अरू डायमिटर अर्को केमा पनि युज हुन्छ भने जुन लगको हामीले भोल्युम निकाल्छौँ, लगको भोल्युम, त्यसमा पनि युज हुन्छ। अर्को चाहिँ एउटा डायमिटर भयो भने अर्को चाहिँ के छ भनेदेखि अर्को चाहिँ गर्थ भन्ने छ। गर्थ भन्ने चाहिँ, गर्थ भनेको त्यो पेरिमिटर हो, पेरिमिटर हैन, पेरिमिटर भनेको यसैलाई भनेको हो। पेरिमिटर भने पनि गर्थ भने पनि यही हो। यो पेरिमिटर निकाल्ने बेलामा पनि यो डायमिटरको कन्सेप्ट युज हुन्छ। अनि रेडियस, जस्तो यो सेन्टर पोइन्टबाट यो पेरिमिटरको एउटा पोइन्टबाट सर्कमफरेन्सको एउटा पोइन्टबाट यो सेन्टर हुँदै त्यही पेरिमिटरकै अर्को बिन्दुमा जाने सिधा रेखालाई चाहिँ के भन्छ त डायमिटर भन्छ। यो यति लम्बाइलाई के भन्छ, डायमिटर भन्छ। यसको ठ्याक्कै आधा चाहिँ के हुन्छ त, यसलाई रेडियस भन्छ। रेडियसलाई हामी आधा जनाउँछौँ हैन। यो डायमिटर, गर्थ, रेडियस, पेरिमिटर, त्यसपछि अनि सर्कुलर एरिया, सर्कुलर एरिया भनेको बेसल एरिया भन्ने पनि हुन्छ। ब्रेस्ट हाइटमा लिएको छ भने त्यो बेसल एरिया हो। ब्रेस्ट हाइटलाई चाहिँ बेस माने हुन्छ, त्यो हुनाले त्यसलाई बेसल एरिया भने हो। त्यसमा पनि युज हुन्छ। र कहाँ यो डायमिटरलाई कहाँ कसरी युज भएको हुन्छ त्यो म तपाईँहरूलाई यहाँ देखाउँछु। पहिला म रेडियसबाट जान्छु। रेडियस निकाल्नलाई डायमिटरको युज हुन्छ। डायमिटर कसरी नाप्ने भन्ने चाहिँ तपाईँहरूलाई म कुनै एउटा भिडियोमा भनौँला। डायमिटर नाप्ने तरिकाको विषयमा त मैले एउटा भिडियोमा पनि भनेको थिएँ मेरो लोकसेवा विथ टंक भन्ने युट्युब च्यानलमा।
लोकसेवा टंक भन्ने युट्युब च्यानलमा मैले भनेको छु। अब डायमिटर निकाल्नलाई डायमिटर टेप हुन्छ होइन, अथवा क्यालिपर हुन्छ होइन। क्यालिपर डाइरेक्ट मेजरमेन्ट गर्नु पऱ्यो भने क्यालिपर, डायमिटर टेप, तर प्लेन टेपले पनि मापन गरेर पहिला त्यसले चाहिँ गर्थ निकाल्छ, जी माने गर्थ निकाल्छ पहिले त्यसले, र सूत्रबाट त्यसलाई चाहिँ डायमिटरमा फेरि कन्भर्ट गर्न सकिन्छ र डायमिटरबाटै अर्धव्यास रेडियस पनि निक्लिन्छ भनेर भन्यौँ। त्यसो भए डायमिटरलाई युज गरेर डायमिटरलाई अब हामी केले जनाउँ भनेदेखि डीले जनाउँ, रेडियसलाई चाहिँ हामी आरले जनाउँ। आर भनेको रेडियस, रेडियस भनेको अर्धव्यास है साथीहरू। यो रेडियसमा चाहिँ जहिले पनि अघि हामीले जुन चित्र देखायौँ नि, यो यसरी यहाँ सेन्टरबाट यसरी जाँदाखेरि यो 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 र यो भाग बराबर हुन्छ। यो भाग पनि रेडियस, यसलाई रेडियस 1 भन्छ, यसलाई रेडियस 2 भन्छ। यसलाई रेडियस 1 र रेडियस 2 मिलेर डी बन्या हुन्छ। भनेपछि डीको आधा रेडियस हो, त्यो हुनाले रेडियस भनेको डीको आधा हो। डी अपन 2 गऱ्यो भने रेडियस निक्ल्यो हो। एउटा चाहिँ रेडियस निकाल्नलाई, अर्को पेरिमिटर निकाल्नलाई हेर्नुहोस् है। पेरिमिटर निकाल्नलाई, पेरिमिटर भनेको यो घेरो, वृत्तीय घेरोलाई के भन्छ त पेरिमिटर अथवा सिमाना। पी निकाल्नलाई पनि डायमिटर युज हुन्छ। कसरी युज हुन्छ भने त्यो सूत्र भनेको पाइ डी भन्छ त्यसलाई। पाइ डी, पाइ भनेको एउटा चाहिँ कन्सट्यान्ट हो, जसलाई चाहिँ 22 का पनि 7 पनि भन्ने चलन छ, अथवा 3.14 हुन्छ प्रायः जसो यसको चाहिँ। त्यसलाई चाहिँ डायमिटरसँग मल्टिप्लाई गर्यो भने के हुन्छ त पेरिमिटर निक्लिन्छ होइन। अनि अर्को एरिया, एरिया भनेको बेसल एरिया है साथीहरू। बेसल एरिया निकाल्नु पऱ्यो भने ब्रेस्ट हाइटमा बेसल एरिया निकाल्नु पऱ्यो भनेदेखि यो डायमिटर कसरी युज हुन्छ भन्दाखेरि पाइ डी स्क्वायर अपन 4 यसरी युज हुन्छ यो साथीहरू। हेर्नुहोस् त, यहाँ जहाँ पनि डी आएको छ, यहाँ पनि डी आएको छ, यहाँ पनि डी आएको छ, यहाँ पनि डी आएको छ होइन। यो हिसाबले चाहिँ छ होइन। अनि भोल्युम निकाल्नको लागि, भोल्युम निकाल्ने बेलामा बेसल एरिया, भोल्युम भनेको बेसल एरिया इन्टु हाइट हो होइन, बेसल एरिया इन्टु हाइट हो। अब बेसल एरियाको सूत्र भनेको यो हो, फेरि pi D square upon 4 into हाइटै हो, हाइटै हो। भनेपछि यहाँनिर पनि यहाँ के आयो त, यहाँ डी युज भयो। यसरी चाहिँ डायमिटरको धेरै ठाउँमा युज हुन्छ साथीहरू होइन। यो डायमिटरको कहाँ कहाँ युज हुन्छ, कुन कुन सूत्रमा डायमिटर प्रयोग हुन्छ भनेर मैले तपाईँहरूलाई देखाएँ है डायमिटर। अब यसैको रिलेसनबाट चाहिँ विभिन्न क्वान्टिटीहरू हामी निकाल्न सक्छौँ। जस्तो यहाँ मैले तपाईँहरूलाई देखाएको छु डी अपन 2 रेडियस निकाल्नलाई, पाइ डी पेरिमिटर निकाल्नलाई, सर्कमफरेन्स पनि भन्छ, गर्थ पनि भन्छ यसलाई, जे भने पनि आखिर एउटै कुरा हो। अनि बेसल एरिया निकाल्नलाई पाइ डी स्क्वायर अपन 4 गरिन्छ र अनि भोल्युम निकाल्ने बेलामा बेसल एरिया इन्टु हाइट हुन्छ। बेसल एरियामा फेरि त्यही पाइ डी स्क्वायर 4 युज हुन्छ है। अनि अर्को चाहिँ भोल्युम टेबल होइन, भोल्युम टेबलमा पनि युज हुन्छ। भोल्युम टेबलमा पनि यो डायमिटर भन्ने एउटा कन्सेप्ट युज हुन्छ, विशेष गरी लोकल भोल्युम टेबल भनेर मैले तपाईँलाई भने, जसमा चाहिँ डायमिटरलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा युज गरेको हुन्छ है। यो भयो। अब म रेडियसतिर जान्छु। रेडियसको आधारमा कसरी भन्न सकिन्छ त? अब हामी रेडियसमा यो रेडियसको कुरा गर्छौँ। रेडियस कहाँ कहाँ युज हुन्छ है, अर्धव्यासहरू कहाँ कहाँ युज हुन्छ त्यो कुरा गर्छु म तपाईँहरूलाई। यो भनेको रुखको चाहिँ टक्कर भयो है, मोरलेस यो सर्कुलर हुन्छ भनेर हामीले मानेका छौँ होइन। जनरली सर्कुलर हुन्छ, एभरेजमा सर्कुलरै हुन्छ होइन। अब त्यो इरेगुलर सेप भएको हकमा छुट्टै कुरा हो। जस्तो अब सिमलहरूको के निक्लिएको हुन्छ, पङ्खा हुन्छ। रेडियस भनेको यो सेन्टरबाट चाहिँ गएको सिधा रेखालाई के भन्छ त, दुईतिरै छोएको रेखालाई डायमिटर भन्छ। ठ्याक्कै त्यसको ठ्याक्कै हाफ चाहिँ के हुन्छ, रेडियस हुन्छ। यो चाहिँ के हो, यति चाहिँ के हो, रेडियस हो। अब रेडियस चाहिँ कहाँ कहाँ युज हुन्छ हेरौँ है त एकपल्ट।
रेडियस यानि कि अर्धव्यास है, व्यासको आधा अर्धव्यास। डायमिटर रेडियस भनेको चाहिँ हाफ डायमिटर भने पनि हुन्छ होइन, हाफ डायमिटर भने पनि हुन्छ। जस्तो रेडियस केमा युज हुन्छ भन्दाखेरि एउटा डायमिटर निकाल्न युज हुन्छ। ल, डायमिटर निकाल्न रेडियस युज हुन्छ। त्यो भनेको के हो? 2r। Are भनेको के हो? रेडियस हो। 2r गऱ्यो भने के हुन्छ? रेडियसको डबल के हुन्छ? जहिले पनि डायमिटर हुन्छ है। अर्को सर्कमफरेन्स, पेरिमिटर निकाल्न, अघि मैले पी भनेको थिएँ त्यही हो, गर्थ अथवा पेरिमिटर। यो भने पनि पेरिमिटर निकाल्न पनि रेडियसको फर्मुला युज हुन्छ। यो भनेको 2 पाई आर है, 2 पाई आर भयो है। अब यसलाई तपाईँले अर्कै ढङ्गले लेख्न सक्नुहुन्छ है, पाई 2r पनि लेख्न सक्नुहुन्छ है, पाई 2r पनि लेख्न सक्नुहुन्छ, किनकि यिनीहरू त मल्टिप्लाई हुने हो, गुणन हुने हो होइन। यहाँ पनि गुणन छ, मल्टिप्लाई हुन्छ त्यहाँ पनि होइन। पेरिमिटर भयो होइन। अनि अर्को एरिया भनेको बेसल एरिया निकाल्नलाई, बेसल एरिया निकाल्नलाई यो आर कसरी युज हुन्छ, रेडियस कसरी युज हुन्छ भन्दाखेरि यसको सूत्र जहिले पनि पाई आर स्क्वायर हुन्छ होइन। अब यहाँ पनि आर आयो, यहाँ पनि आर आयो, यहाँ पनि आर आयो होइन। अब भोल्युम निकाल्नलाई पनि युज हुन्छ। ल, कसरी युज हुन्छ? यो भोल्युमको सूत्र के हो? बेसल एरिया इन्टु हाइट हो, हाइट होइन। अब बेसल एरिया भनेको त यो सूत्र pi r square into height, यहाँ पनि के आयो? आर आयो होइन। तर भोल्युम निकाल्ने बेलामा भोल्युम टेबलको लागि चाहिँ फेरि रेडियस युज हुँदैन, फेरि त्यतातिर चाहिँ गइँदैन, युज हुँदैन त्यो है। यसरी रेडियसको चाहिँ यो ढङ्गले चाहिँ हामी रेडियसलाई प्रयोग गर्न सक्छौँ। र पाई आर स्क्वायर यो बेसल एरिया निकाल्दाखेरि पाई आर स्क्वायर चाहिन्छ। यो आर त हामी डाइरेक्टली नाप्न सक्दैनौँ, हामीले नाप्ने भनेको व्यास हो, व्यास नापेर आधा गर्नुपर्छ। त्यो गर्नुभन्दा त बेसल एरिया निकाल्ने जुन हामी अघि नैको सूत्र भनेको थियौँ नि, पाई डी स्क्वायर अपन 4, यो सूत्र प्रयोग गरे भइगयो नि, किन यतातिर आउनु पऱ्यो होइन? किनकि डायमिटर नापिसकेको हुन्छ, डायमिटर डाइरेक्टली नाप्न सकिन्छ, इन्डाइरेक्टली नाप्न सकिन्छ। जस्तो इन्डाइरेक्टली भनेको चाहिँ प्लेन टेप हुन्छ, त्यसमा जति सेन्टिमिटर अथवा इन्च नापिन्छ त्यति नै हुन्छ, त्यो लिनियर हुन्छ त्यो होइन। तर डायमिटर टेपमा चाहिँ के हुन्छ, त्यसलाई चाहिँ पाइले डिभाइड गरेर राखेको हुन्छ, पाइले त्यसलाई डिभाइड गरेर राखेको हुन्छ होइन। जस्तो 10 इन्च हुनको निम्ति के अरे प्लेन टेप 10 इन्च हुँदाखेरि त्यसलाई पाइले भाग गऱ्यो भने कति हुन्छ त्यो? त्यो ढङ्गले चाहिँ बनाएको हुन्छ त्यो होइन, पाइले भाग गरेको हुन्छ त्यसलाई। यो ढङ्गले चाहिँ गरे हुन्छ। किनभनेदेखि प्लेनमा त धेरै हुन्छ, प्लेनमा नाप्दाखेरि के हुन्छ त, यो गर्थ नापे हुन्छ। यो गर्थलाई त के हुन्छ त, यो डायमिटर निकाल्नलाई अथवा आर निकाल्नलाई, डायमिटर निकाल्नलाई त्यो यो यसको सूत्र त के हो त, यसको सूत्र के हो भन्दाखेरि यो अघि हामीले देखाएको थियौँ नि, जुन गर्थ बराबर पाई डी भनेको थियो हामीले होइन, डी पाई अथवा पाई डी भनेको थियौँ। त्यो हुनाले चाहिँ गर्थ निक्लिन्छ, प्लेन टेपले के हुन्छ त, गर्थ निक्लिन्छ। गर्थ निक्लेपछि के हुन्छ त, डायमिटर निकाल्नलाई त्यसलाई पाइले के अरे गर्थ निकाल्नलाई पाइले डीलाई गुणा गर्नुपर्छ भनेको अर्थ डी भनेको जी अपन पाई हो। यहाँनिर मैले भने नि यो यदि जी 10 छ भने डायमिटर कति त, पाइले भाग गर्नु पर्यो। जनरली 3 भागको एक भाग हुन्छ, किनभनेदेखि यसको मान कति हुन्छ 10 का मुनि, पाइको मान कति 3.14 हुन्छ। 3.14ले 10लाई भाग गर्दाखेरि कति झन्डै झन्डै 3 आउनु खोज्छ, भनेपछि 1/3 भयो। यसरी चाहिँ हामीले चाहिँ फर्मुलाहरूलाई मोडिफाई गर्न सक्छौँ। तपाईँहरूलाई कुनै पनि ढङ्गले चाहिँ सोध्न सक्छ, जस्तो पेरिमिटरको सूत्र यसरी पनि सोध्न सक्छ, यसरी पनि सोध्न सक्छ होइन। पेरिमिटरको सूत्र अर्को पनि हुनसक्छ, जस्तो 2 पाई आर पाइडी, पाइडी पनि हुन्छ। पेरिमिटरको सूत्र के हो त, पाइडी पनि हुन्छ ल, अथवा डी पाई, पाइडी भन्ने पनि हुन्छ, डी पाई भन्ने पनि हुन्छ। जनरली कन्सट्यान्टलाई चाहिँ अगाडि राख्ने गरिन्छ, त्यो हुनाले यसलाई पाइडी पनि लेख्नुपर्छ, यसलाई पाइडी लेख्न सकिन्छ यसलाई है, यसलाई पाइडी लेख्न सकिन्छ। यो आखिर कुरो चाहिँ एउटै हो। साथीहरू, अहिलेसम्म हामीले रेडियस र डायमिटरको अर्धव्यास र व्यासको आधारबाट चाहिँ त्यसलाई त्यसले चाहिँ के के कामहरू गर्न सक्छ, त्यो कुन कुन काममा युज हुनसक्छ, त्यो कुन कुन सूत्रमा प्रयोग हुनसक्छ, रेडियस कुन कुन हिसाबले प्रयोग हुन्छ र व्यास डायमिटर कुन कुन हिसाबले प्रयोग हुन सक्छ भनेर हामीले तपाईँहरूलाई बतायौँ। अब हामी रेडियसबाट डायमिटरमा कसरी कन्भर्ट गर्ने, रेडियसलाई विभिन्न सूत्र मार्फत डायमिटरमा कसरी कन्भर्ट गर्ने। जस्तो वृत्तको क्षेत्रफल पाइ आर स्क्वायर हुन्छ, पाइ डी स्क्वायर अपन 4 कसरी भयो। त्यसै गरी परिधिको फर्मुला 2 पाइ आर हुन्छ, पाइ डी कसरी भयो। यो विषयमा म अलिकति कुराहरू यहाँहरू समक्ष गर्छु अहिले चाहिँ है त। जस्तो यो रेडियस भयो, रेडियसबाट अब हामी डायमिटरमा जान्छौँ। रेडियसबाट डायमिटरमा जाँदाखेरि अब यसमा के छ भनेदेखि जस्तो area of circle, area of सर्कलमा पाइ आर स्क्वायर हुन्छ होइन, पाइ आर स्क्वायर हुन्छ। त्यसो भए डीको फर्मेटमा यो आरलाई डीमा कसरी कन्भर्ट गर्ने भन्दाखेरि पाइ आर स्क्वायर भयो होइन। अनि यहाँनिर हामीलाई थाहा छ आर बराबर डी अपन 2 हो होइन। त्यसो भए डी बराबर 2 आर हो होइन। अब आरको ठाउँमा अब डी अपन 2 राख्नु पऱ्यो। अब हामीलाई हेर्नुहोस् है त, यहाँ पाइ आरको ठाउँमा डी अपन 2 राखौँ, किनकि आर भनेको डी अपन 2 हो, आर भनेको डी अपन 2 हो, डायमिटरको आधालाई चाहिँ आर भनिन्छ होइन। भनेपछि यो भयो। अब यो यहाँनिर स्क्वायर भएको हुनाले यो स्क्वायर भयो। अब के हुन्छ त यसको, यसलाई खोल्दाखेरि के भयो, पाइ डी स्क्वायर अपन यो 2 2 2 जा कति हुन्छ, 2 को स्क्वायर भएपछि त्यो 4 भयो है, पाइ डी स्क्वायर अपन 4। यसरी चाहिँ पाइ डी स्क्वायर अपन, यो पनि बेसल एरियाको फर्मुला हो। बेसल एरिया भनेको मैले तपाईँहरूलाई भनिसकेँ, यो ठ्याक्कै ब्रेस्ट हाइटमा जुन डायमिटर हामी अथवा रेडियस हामी नाप्छौँ अथवा गर्थ नाप्छौँ, त्यसको आधारमा निकालिएको त्यसको क्रस सेक्सनल एरियालाई बेसल एरिया भन्छ। त्यसलाई बेस मानेको हुन्छ। केलाई बेस माने हुन्छ त? ब्रेस्ट हाइटलाई बेस माने हुन्छ हो। ब्रेस्ट हाइटलाई बेस मानेर ब्रेस्ट हाइटमा निकालिएको चाहे आरको मार्फतबाट चाहे डीको मार्फतबाट, आर भन्नाले रेडियस, डी भनेको डायमिटर अथवा गर्थको माध्यमबाट निकालिएको यो क्रस सेक्सनल एरिया छ भने त्यसलाई चाहिँ के भन्छ त? बेसल एरिया भन्छ। यो ढङ्गले चाहिँ अब तपाईँहरूलाई चाहिँ इक्जाममा कुनै साल वृत्तको क्षेत्रफल पाइ आर स्क्वायर भनेर कुनै अप्सनमा राखेर सोधिया हुन्छ, कुनै साल पाइ डी स्क्वायर अपन 4 भनेर त्यो मिल्दो अप्सनमा चाहिँ यो पाइ डी स्क्वायर अपन 4 राखेको हुनसक्छ। अब तपाईँले चाहिँ पाइ आर स्क्वायर मात्रै पढ्नु भएको छ र तपाईँले पाइ आर स्क्वायर भनेको पाइ डी स्क्वायर अपन 4 हो भनेर तपाईँले चाहिँ पढ्नु भएको छैन भने, याद गर्नु भएको छैन भने, हेक्का राख्नु भएको छैन भने तपाईँले यहाँनिर त मिस्टेक गर्ने चान्स हुन्छ, सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि मैले यो तपाईँलाई जानकारी गराएको हो। आरबाट डीमा कुन कुन क्षेत्रमा कुन कुन सन्दर्भमा कन्भर्ट गर्न सकिन्छ, कसरी गर्ने भन्ने विषयमा मैले तपाईँलाई भनेँ। अब यहाँनिर पाइ आर स्क्वायर बराबर वृत्तको क्षेत्रफल एरिया अफ सर्कल भयो होइन, पाइ आर स्क्वायर यसो फर्मुला पाइ आर स्क्वायर भयो। अब आरको ठाउँमा आर भनेको डी अपन 2 हो, किनभनेदेखि डी भनेको 2 आर हो। त्यसैले गर्दाखेरि आरको ठाउँमा हामीले डी अपन 2 राख्यौँ, यहाँ स्क्वायर भएको हुनाले यो होल स्क्वायर गऱ्यौँ, यो होल स्क्वायर गऱ्यौँ हामीले, होल स्क्वायर गरेर त्यसपछि अनि यो होल स्क्वायरलाई हामीले खोल्यौँ, यो स्क्वायरलाई हामीले खोल्यौँ, पाइको ठाउँमा पाइ भयो, डी चाहिँ स्क्वायर भएको हुनाले डी स्क्वायर, अनि 2 को स्क्वायर भनेको 4, यसरी चाहिँ भएको साथीहरू है त। यो एउटा भयो है। अब अर्को त्यस्तै अब परिधिको सूत्र आरको फर्ममा परिधिको सूत्र के हुन्छ? परिधि भनेको यो भयो होइन, यो परिधि भनेको रुखको बेसल एरियामा अथवा भनौँ न रुखको चाहिँ क्रस सेक्सन, ब्रेस्ट हाइटको क्रस सेक्सन मोरलेस सर्कुलर हुन्छ, वृत्ताकार हुन्छ हो। अब त्यो वृत्ताकार भनेको त्यो वृत्ताकार भन्नुको अर्थ त्यो घेरोलाई के भन्छ त? सर्कमफेरेन्स भन्छ, सी भन्छ, अथवा त्यसलाई गर्थ भन्छ।
अथवा त्यसलाई पेरिमिटर भन्छ। पेरिमिटर भनेको के हो? यो वृत्त हो, वृत्तको सिमानालाई के भन्छ? पेरिमिटर भन्छ, परिमिति भनेर भन्छ। परिमिति त स्क्वायरको पनि हुन्छ, रेक्ट्याङ्गुलरको पनि हुन्छ, त्यसपछि अनि ट्रायङ्गलको पनि हुन्छ, त्रिभुजको पनि हुन्छ, आयतकारको पनि हुन्छ, वर्गाकारको पनि हुन्छ, त्रिभुजाकारको पनि के हुन्छ त? परिधि हुन्छ, पेरिमिटर हुन्छ हैन। अब अघि मैले भने जस्तै त्यसलाई के भन्छ? पी भन्न सकिन्छ नि त हैन, पी लेख्न सकिन्छ। जस्तो यसलाई चाहिँ सर्कमफरेन्स पनि भन्न सकिन्छ, अथवा यसलाई जी पनि भन्न सकिन्छ है साथीहरू, यसलाई जी पनि भन्न सकिन्छ है। फेरि जी भनेको गर्थ है, गर्थ त्यो पनि भन्न सकिन्छ। अब यसरी हेर्दाखेरि आरको मार्फतबाट पीको फर्मुला के हुन्छ त? 2 पाई आर हुन्छ, 2 पाई आर हुन्छ है। अब यो डीको फर्ममा लाँदाखेरि कसरी लाने? तपाईँलाई डी राखेर चाहिँ पेरिमिटरको फर्मुला सोधिदिन सक्छ अथवा हिसाब सोधिदिन सक्छ। त्यो बेलामा तपाईँले चाहिँ कन्भर्ट गर्न सक्नु पर्यो। यो भनेको यसरी जान्छ, यो यसबाट यो निकाल्नुपर्छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। त्यो सन्दर्भमा कुरा गर्दाखेरि 2 पाई आर, अब यहाँ आरको ठाउँमा हामीले डी ल्याउनु पर्यो, आरको ठाउँमा हामीले के राख्नु पर्यो? डी राख्नु पर्यो। सधैँ आरको भ्यालु नदिया हुनसक्छ, डीको भ्यालु दिएको छ भनेदेखि त पेरिमिटरको फर्मुला त हामीले त यही हो, यो फर्मुलालाई हामीले डीमा कन्भर्ट गर्नु पर्यो, यो आरको ठाउँमा हामीले डी ल्याउनु पर्यो भन्नु खोजे त्यो हो। अहिलेको चाहिँ यो भिडियोको यो क्रममा, यो तेस्रो क्रममा, पहिलो क्रममा हामीले डायमिटरको कुरा गऱ्यौँ, दोस्रो क्रममा हामीले रेडियसको कुरा गऱ्यौँ, तेस्रो क्रममा चाहिँ how to convert R to D अथवा आरको ठाउँमा डी कसरी ल्याउने। वृत्तको क्षेत्रफलकै सन्दर्भमा वृत्तको क्षेत्रफल त्यही हो, परिमिति त्यही हो, अथवा सर्कमफरेन्स अथवा गर्थ त्यही हो। यसरी के भोलि एन्सर उही आउँछ, तर त्यहाँ गिभन चाहिँ के हुन्छ, कहिले कहिले डायमिटर दिन सक्छ, कहिले रेडियस दिन सक्छ। तपाईँले अब रेडियसको मात्रै फर्मुला तपाईँलाई थाहा छ, डायमिटरवाला फर्मुला तपाईँलाई थाहा छैन भनेदेखि त तपाईँले त त्यहाँ परीक्षामा त बिगार्ने चान्स बढी हुने भयो। त्यो दृष्टिकोणले मैले यो भिडियो तयार गरेको साथीहरू। अब 2 पाई आर, अब हेर्नु त अलिकति यहाँनिर, अब यो डी कसरी हुन्छ भन्दाखेरि 2 पाई आर, अब यो 2 पाई आरलाई अलिकति यसरी लेख्न सकिन्छ, पाई 2 आर भनेर लेख्न सकिन्छ नि, सकिन्छ। किनभनेदेखि यो त मल्टिप्लाई हो, पाई भनेको एउटा कन्सट्यान्ट हो, 3.14 हुन्छ यसको भ्यालु, अथवा 22 का मुनि 4 हुन्छ, त्यही 22 का मुनि 4लाई चाहिँ 3.14 भने हो। अब त्यो डेसिमल पछाडि 14 चाहिँ किन 2 डेसिमल प्लेसेस राख्ने भनेर मात्रै हो, तर त्यो डेसिमल पछाडि थुप्रै अङ्क आउन सक्छ। अब पाई 2 आर भन्न सक्छौँ, पाई किनभनेदेखि पाईलाई हामीले अगाडि ल्याउनु कारण के भने पाई भनेको कन्सट्यान्ट हो, अचर हो, यो चेन्ज हुँदैन। तर 2 आर भनेको के, यो आर त चेन्ज हुन सक्छ। अब पाई 2 आर भन्नु र 2 पाई आर भन्नु एउटै कुरा भयो। 2 आर भनेको के हो त? 2 आर डी भनेको 2 आर हो कि भन्नुहोस् त ल। रेडियस यो सेन्टर भयो, रेडियस यो R1 यो R2, यो र यो बराबर हुन्छ भन्नुको अर्थ 2 आर बराबर यो पुरा डी हो नि त। त्यसैले गर्दाखेरि डी बराबर 2 आर. अब यो 2 आरको ठाउँमा हामी डी राख्न सक्छौँ, पाई अनि 2 आरको ठाउँमा हामी डी राखौँ। यसरी अब डी आयो नि त यहाँ। अब 2 पाई आर भन्नु र पाई डी भन्नु दुइटै सर्कमफरेन्सको फर्मुला हो अथवा पेरिमिटरको फर्मुला हो अथवा गर्थको फर्मुला हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो साथीहरू है। यो दोस्रो कुरा भयो। अब हामीले बेसल एरियाको कुरा पनि निकाल्यौँ र गर्थ अथवा पेरिमिटर निकाल्ने सन्दर्भमा पनि आरलाई कसरी डीमा कन्भर्ट गर्ने त्यो पनि कुरा गऱ्यौँ। अब हामी के कुरा गर्छौँ भनेदेखि अब चाहिँ म तपाईँहरूलाई डीबाट जीमा कन्भर्ट गर्न सिकाउँछु। अब हेर्नु, डीबाट केमा कन्भर्ट? जीमा है। यो चाहिँ केमा काम लाग्न सक्छ? बेसल एरिया निकाल्ने सन्दर्भमा पनि यो जीको अर्थ आउँछ। जस्तो तपाईँले चाहिँ गोलियाको आयतन निकाल्दाखेरि के हुन्छ, D square upon 16 into L quarter गर्थ फर्मुलाको कुरा गर्ने भने, यदि ह्युबर फर्मुलाको कुरा गर्ने भने G square upon 4 pi into L होइन हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ अब डीबाट जीमा लैजाने तरिका के को सन्दर्भमा? बेसल एरियाको सन्दर्भमा है।
अब यो आयतनको त भन्नु भएन भनेर भन्नु होला, आयतनको कुनै महत्त्व छैन यतिखेर चाहिँ। यहाँ जति महत्त्व चाहिँ बेसल एरियाको छ त्यो आयतन भनेको त बेसल एरियामा हाइटलाई मल्टिप्लाई गरिदिएपछि यसै पनि आयतन आइहाल्छ, फेरि त्यसमा फर्म फ्याक्टरले गुणन गर्नुपर्छ। अब डीबाट जी हेरौँ, के निकाल्दाखेरि बेसल एरिया निकाल्दाखेरि बेसल एरियाको फर्मुला के हो त? पाइ आर स्क्वायरबाट अघि हामीले भनेको थियौँ नि, पाइ डी स्क्वायर अपन 4 भनेको थियो अघि हामीले होइन। यो एरिया अफ सर्कल अथवा बेसल एरिया बिए जे भने पनि भयो, बेसल एरिया अथवा चाहिँ एरिया अफ सर्कल जे भने पनि भयो, पाइ डी स्क्वायर अपन 4। अब जीमा कसरी कन्भर्ट हुन्छ त? अब डी र जीको रिलेसन बुझ्नु पर्यो। जी भनेको के हो? जी बराबर पाइ डी होइन त? हो भने डी बराबर के हुन्छ त? डी बराबर के हुन्छ? डी बराबर जहिले पनि जी अपन पाइ हुन्छ होइन? हो। अब हामीले के गर्नु पर्यो भनेदेखि पाइ डी स्क्वायर अपन 4 भनेपछि अब डीको ठाउँमा जी अपन पाइ राखिदिउँ, पाइ डीको ठाउँमा जी अपन पाइ राखौँ, तलपट्टि पाइ आयो, यो पनि स्क्वायर हुन्छ किनकि डी स्क्वायर छ, यो पनि स्क्वायर हुन्छ किनभनेदेखि जी अपन पाइ भन्नु डीको भ्यालु जी अपन पाइ भएपछि जी पनि स्क्वायर हुन्छ, पाइ पनि स्क्वायर हुन्छ। अब यहाँ 4 त बाँकी छ, 4 राखौँ है। अब हेर्नुहोस् है, अब के हुन्छ, पाइ जी स्क्वायर हुन्छ माथि, तलपट्टि के हुन्छ त 4 पाई स्क्वायर हुन्छ, 4 पाई स्क्वायर हुन्छ अब किनकि पाई स्क्वायर छ यहाँ, 4 पाई स्क्वायर हुन्छ। अब यो पाइले पाइलाई काट्दाखेरि यहाँ तलपट्टि एउटा पाई बाँकी रहन्छ है, G square upon 4 pi, G square upon 4 pi भनेको के हो त? यो चाहिँ ह्युबर फर्मुलाबाट गोलियाको आयतन निकाल्ने बेलामा गोलियाको लम्बाइले गुणन गर्यो भनेदेखि यो फर्मुला हो है। अब हेर्नुहोस् त यहाँनिर डीलाई पाइ डी स्क्वायर अपन 4 भनेको पनि बेसल एरिया अथवा के अरे area of circle of the cross section र G square upon 4 pi भन्नु पनि यो त मैले आयतनको लागि चाहिँ यसले गुणन गरेको हो, अहिले यो यसलाई अहिले नसम्झिनुहोस्। जी स्क्वायर अपन 4 पाई भन्नु र पाई डी स्क्वायर अपन 4 भनेको एउटै कुरा हो। हेर्नुहोस् त डीबाट चाहिँ जीमा गयो नि त, तपाईँले यो भन्नु र यो भन्नु एउटै कुरा हो, उति नै हुन्छ एन्सर, बेसल एरिया उति नै आउँछ हो। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। मैले अहिले यहाँहरूलाई चाहिँ यो भिडियोमा मैले के बताएँ भनेदेखि रेडियसको कन्सेप्ट, डायमिटरको कन्सेप्ट, रेडियसको कन्सेप्ट, डायमिटरको कन्सेप्ट, त्यसपछि रेडियस दिएको छ भने डायमिटरमा कसरी कन्भर्ट गर्ने, डायमिटर दिएको छ भने रेडियसमा कसरी कन्भर्ट गर्ने र रेडियस र डायमिटरको सन्दर्भमा त्यो बेसल एरिया निकाल्दाखेरि, पेरिमिटर निकाल्दाखेरि कसरी त्यसलाई इक्विभ्यालेन्ट गर्ने अथवा भन्नलाई एन्सर उत्तिकै आउने गरी त्यसलाई चाहिँ रेडियस मात्रै दिएको छ भने त्यसलाई डायमिटरमा कसरी कन्भर्ट गर्ने, त्यो रेडियसलाई सूत्रलाई पनि त्यही ढङ्गले हामी कसरी डिराइभ गर्ने भन्ने विषयमा मैले तपाईँहरूलाई जानकारी गराएँ। यो जानकारी भयो भनेदेखि तपाईँलाई के हुन्छ भनेदेखि तपाईँलाई चाहिँ दुइटै यसबाट यो निस्किन्छ, डायमिटर दिएको छ भने गर्थको फर्मुलामा जाँदाखेरि यो फर्ममा जान्छ भन्ने कुरो थाहा भयो, अथवा रेडियस दिएको छ भने डायमिटरको फर्ममा जाँदाखेरि यो हुन्छ, यो फर्मुला आउँछ भन्ने कुरो तपाईँलाई थाहा भयो भनेदेखि के हुन्छ त, तपाईँले चाहिँ परीक्षामा झुकिनु पर्दैन, कन्फ्युजन हुनु पर्दैन। मैले यति नै गरेँ यो भिडियोमा। यस्तै भिडियो हामी अरू पनि ल्याउँदै गर्छौँ। त्यसको लागि तपाईँले चाहिँ हाम्रो यो भिडियोको अपडेट प्राप्त गर्नको लागि चाहिँ यस्ता यस्ता राम्रा भिडियोहरू हेर्नको निम्ति तपाईँले चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ अब सब्सक्राइब गर्नुहोला, अपडेट प्राप्त गर्नुहुनेछ। र हाम्रो यो प्रयासको लागि एउटा लाइक अवश्य गर्नुहोला र मन पऱ्यो भनेदेखि आफ्नो साथीहरूसमक्ष साझा पनि गर्नुहोला। हुन्छ त, अहिले यति भन्दै म यो प्रस्तुतिबाट बिदा लिन चाहन्छु। म प्रस्तोता डाक्टर श्रेष्ठ। यहाँहरूको भलो होस्, जय होस्, शुभ दिन, नमस्कार।